ला हेर्नु त है, सक्यो त अन्त उसले त। ला नगर नि बाबा, यसो गर्नु हुँदैन ल, माछा नि मैला हुन्छ। ल ल यो धेरै दिनको बादमा आशा हाम्रो साथमा, यो इम्सोङमा खुसी भइदिन्छ हाम्रो माझमा। यो सबैजनाको भेटघाट अनि यस्तो रहेछ। अब नानीहरू छ भने चाहिँ खुसी रमाइलो चाहिँ छाइहाल्दो रहेछ जस्तो लाग्यो है।
Woke up late, missed the morning glaze.
हामी चाहिँ अहिले खतरनाक जग्गाभित्र पसेको है अचानक। यो कहाँनिर हो भनिदिनु पर्यो जेनीले। यहाँ चाहिँ एकदमै I love river Rangeet भनेर, वाउ के मिठो नि, के मिठो।
चिकन चाउमिन खाने हो डोना थापा जस्तो। यहाँ चाहिँ हामी अलिकति खाजा खाउँ भनेर आएको। अनि पापा छोरी चाहिँ यहाँ छ। पापा छोरी नानी इम्चोङमा। Excuse me, excuse me, bye bye, bye bye baby.
Bye bye भन्दैन अब लाग्यो हामी चाहिँ। छुना पनि आज आइपुग्यो है छोरीलाई खाना खुवाउनु चाहिँ। खोइ अँ गर्नु आँट्यो छोरीले। हाँ लु यता मुमाले पनि अब नातिनीलाई बाई बाई भन्नुहुँदैछ।
मामालाई अब घर यति साह्रो अँध्यारो बनाइराख्ने भयो। ऊ हुँदाखेरि हामीलाई एउटा न्यानोपन, उज्यालोपन, थाकेर आएको बेलामा कस्तो शान्ति उसको फेस देखेर हुन्थ्यो। नानीको जस्तै मन हुनुपर्छ भनेको चाहिँ यस्तो रहेछ हौ।
हेलो गुड मर्निङ सबैजनालाई, तपाईँहरू फिट एन्ड फाइन हुन्छ भन्ने आशाको साथमा आजको भ्लगिङ पनि सुरु गरिसकेको छु यो बिहान बिहान तपाईँहरूकै साथमा। सो आजको थम्बनेल टाइटल सबै हेरिसक्नुभयो। सो हामी चाहिँ आज निस्किँदैछौँ आफ्नै घर, आफ्नै गाउँ, आफ्नै जग्गातिर। अनि आज चाहिँ धेरै दिनको बादमा घर गइँदैछ, किनभने अब त्यस्तै हो, आफ्नो व्यस्तता छुट्टी छुट्टी के के केले गर्दाखेरि जान पाइँदैन। सो हामी चाहिँ जाँदैछौँ यहाँबाट चाहिँ, किनभने घरमा पापा पनि अलिकति बिसन्चा भएको हामीले सुनेको छौँ। अनि के कस्तो छ है, हामी गएर यसो भेट्ने, रेखदेख गर्ने अनि सबै कुरा गर्नुको लागि चाहिँ निस्किँदैछौँ। अनि हामी यहाँनिर सबै मिलाउँदैछौँ। अहिले त्यस गाह्रै पर्दो रहेछ नानीले गर्दाखेरि, सामानहरू मिलाउनु पर्यो, यताउता सबै गर्नु पर्यो। त्यही भएर चाहिँ अनि यता मायालु पनि रेडी हुँदैछ, आज घरको साइली बुहारी जाँदैछ उता। आउन हौ ब्लगमा यसो स्वागत त गरौँ। अहिले एकदमै ऊ बिजी छ, अहिले एकछिनमा उसलाई पनि म ब्लगमा स्वागत गर्नेछु। ल हुन्छ, अब आजको चाहिँ छोटो छोटो ट्राभल ब्लग हुन्छ। अनि बाटोमा जाँदै जाँदाखेरि चाहिँ हामी यता इम्सोङमाको छुना कान्छीलाई पनि भेट्नेछौँ, जोइसलाई पनि धेरै दिनको बादमा ब्लगमा ल्याउने कोसिस गर्नेछौँ। हुन्छ, हामी चाहिँ रेडी भइसक्यो। अनि यहाँनिर सामान यो चाहिँ एकदमै सालीज्यूलाई यतै घरबाट सालीज्यूको लागि एकदमै यहाँनिर बन्दोबस्त भइसकेको छ। यसलाई पुर्याउँदै पुर्याउँदै जानुपर्ने भएको छ। सो अब अझै छ काम यहाँनिर, फेरि अर्को सामान बोक्नै पर्यो यसरी। फेरि यो पनि छ आइटम, यो आइटम चाहिँ भयो नानीले खाना खाने आइटम। अब यो आइटम चाहिँ अगाडि जान्छ, गाह्रो छ साथीहरू। ए यस्तो छ, म त यही कारण चाहिँ हिँड्नु चाहिँ साह्रो लाग्यो नानीहरूसँग चाहिँ, नानीसँग चाहिँ यी सबै आइटम चाहिन्छ है साथीहरू। तपाईँहरू पनि सिकिराख्नुहोस्, तपाईँहरूको पनि बेबी हुनेवाला छ भने चाहिँ यस्तो हुन्छ। पहिला चाहिँ एउटा ब्याग ठक्कै बोकेर बुढाबुढी स्वाट्टै हिँड्ने चाहिँ अब जमाना गयो। लोडिङ गरेकै भइसक्यो आधी घन्टा बेसी हो, पछाडि ट्यापै त्यस्तो छ हालत। अन्त यी नानी पनि रेडी भइसकेको छ, कोपा कोमा कोमा कोपा बिमारी भएर हेर्नु जाने भन्छ।
निन्द्रा पनि लागेछ।
अन्त मामाजी चाहिँ आज बिहानदेखि चाहिँ भान्जीको जिम्मा छ है। मामाजी अन्त कस्तो लाग्दैछ भान्जी हेर्दा?
भान्जी बोकेर एकदम दामी। म बिर्सिँदैन नि भेनाको गुण।
दामी। आमा अनि मात्रै भान्जी बोक्यो, के गर्यो त्यस्तो गुण? के भयो त्यस्तो गुण?
गुण भन्नै नसक्नु छ नि धेरै धेरै।
ए हो, भरेको लागि बन्दोबस्त गरे केटाले, भरेको लागि बन्दोबस्त गर्दैछ केटाले, सुकुटीको लागि भन्दैछ।
यो त मेरो लागि त नर्मल हो पुरा। कसो भन्दा म गर्नुपर्ने।
यो भन्नै पर्दैन नि, त्यो त चलाउँदा हुन्छ नि, मलाई त्यो केही भन्नै पर्दैन,
ए मैले अर्को त्यो
त्यो भन्नै पर्दैन, त्यो त भाइकै भइगयो नि। ए हो, अर्कै हो। ल अन्त यहाँभित्र पनि यस्तो छ, सब्जीहरूको यहाँ लगाइसक्यो।
पापाको चाहिँ भिजाएको राम्रो हुन्छ अरे, पापाको चामल भिजाएर पकायो भने चाहिँ राम्रो हुन्छ भन्दो रहेछ।
Welcome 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 छ ब्लगमा। यो चाहिँ भेन्डर काम गर्दैछ,
यहाँ कति चाहिँ गरिसकिसक्यो भाइले।
कस्तो दामी देख्यो नानालाई त,
दामी लेख्छ है
भयो भयो भयो।
देखे पनि राम्रो
पापा। ओ राम्रो लेखेन भन्दैछ नानीले।
हो नि हौ।
ए कुकर,
माप रहेछ कुकरमा
हजुर कुकर लानुपर्छ नि। यो थाङ्ना पनि धोइराख्नु पर्थ्यो है, बोकी लैजानु, बोकिराख।
बोकी लैजाउँ।
ल कुकरै ठक्कै बोक्नुपर्छ अनि जानुपर्छ त छ नि त। अब यो कुकर चाहिँ अब जहाँनिर चाहिँ नानी भोक लाग्छ टक्कै खोल्यो दिइहाल्ने हो, त्यस्तो हुन्छ। यो पनि अब यहाँनिर जान्छ ठ्याक्कैसँगले कुकर। यो थाङ्ना पुस्ने। कहाँ खेलाइची छ त हौ साथीहरू, यही कारण त म त हिँड्नु मन पर्दैन त अहिले। ल स्वागत छ मेरो ब्लगमा भाइलाई पनि आजको।
हेलो
ल आज चाहिँ मामाजी छोडेर जाँदैछ।
मामालाई अब घर यति साह्रो अँध्यारो बनाइराख्ने भयो। ऊ हुँदाखेरि हामीलाई एउटा न्यानोपन उज्यालोपन थाकेर आएको बेलामा कस्तो शान्ति उसको फेस देखेर हुन्थ्यो। नानीको जस्तै मन हुनुपर्छ भनेको चाहिँ यस्तो रहेछ हौ। रुँदै गर्दा पनि यस्तो हेरेर हाँस्दो रहेछ क्या हो। त्यो किन रुएको त्यो रिजनै नभन्दो रहेछ। रुँदै गरेको यस्तो मामालाई हेरेर त यस्तो हाँस्छ क्या हो।
दिइहाल्छ है।
अन्त अनि यस्तो हुनुपर्छ नानीको जस्तो मन चाहिँ यस्तो हुनुपर्छ। अन्त एकदम तिम्रो लागि हामी प्रोटेक्टको लागि प्रेयर गरिदिन्छौँ हो। अन्त निकै ठुलो भएर आउनु ल, कोमा कोमाको एउटा आशिष मागेर आउनु, सेफ जर्नी ल, ब्लेसेड हुनु। यसो कारण
लु यता मुमाले पनि अब नातिनीलाई बाई बाई भन्नुहुँदैछ।
मान्छे
कति डर
एकछिन हेरेर फ्याँक्नुपर्छ त।
उडाइदिइहाल्नु भयो देब्रेले फुत्तै।
लौ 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 हेर छोरी त कहाँनिर हिँडेको पुइ। अँ अँ गर्नु आँट्यो छोरीले, हाँ अँ अँ गर्नु आँट्यो, बल गर्दैछ हिँड्ने बेलामा। ला लु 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 अब हामी चाहिँ प्रेयर गरेर जान्छौँ यहाँबाट। खोइ मेरो अथराइज अरे,
अन्त उसको अथराइज भन्छ फेरि
के दामी हौ मान्छे त सकिने हो नि हौ, लड्यो भने यसले कस्तो बचाउँछ। त्यता हो कस्तो बचाउँछ पो त यसले खर।
लाखो पऱ्यो।
यो लगाएको बेला चाहिँ
तपाईँले केही समयमा प्रभु जुन जुन ठाउँमा जानुको लागि यसले तयार
पर हाम्रो त्यो बेडरुममा थियो।
ए
यस्तो छ के गर्नु। लु भाइहरू अब आफ्नो कामले जाँदैछ, केही कामले, अब हामी चाहिँ आफ्नो कामले निस्किँदैछौँ। कस्तो अन्त हेलमेटै बिना है,
त्यो ब्यागमा मेरो यस्तो केही लगाएको छैन हौ,
केही लगाएको छैन अरे हौ यहाँनिर। के हो
टर्च लगाएको छैन।
ग्लासहरू झार कहाँबाट जानु?
कुन बाटो जानुहुन्छ? आज रोयल इनफिल्डको ग्लोभ्स चाहिँ एन्ट्रकमा कुदाइ हुँदैछ हौ।
धन्यवाद है मेरो एन्ट्रकको इज्जत राखिदिनु भयो।
एन्ट्रक लगाउनु पर्छ, यता आउनु खोज्दैछ।
उसको त केस पनि कोरेको छैन अनि अनुहारमा क्रिम पनि लगाएको छैन, बोकेकोदेखि बोकेको बोकेको भए त।
के दिउँ अन्त, कहाँ छ म निकालिदिन्छु नि।
दिदी भाइ
गाडीमा बस्नु पाएछ कि चस्मा भित्र ब्यागभित्र छ हौ,
औ हेलमेट उल्टा लगाएछौ तिमीले।
लगाउनु न, चस्मा लगाउँदैनौ?
लाउनु पर्छ।
कोरी बाटी गर्नु पनि भ्याएन आज अन्त।
मामाजीले बोकेको बोकेको थियो।
हेर यतिको त उसको दाजुले पनि गर्दैन हौ उसलाई, चस्मा खोलिदिनु पर्ने निकालिदिनु पर्ने हो।
अन्त त हेलमेट खोजेर ल्याऊ, चस्मा लगाऊ।
के गर्नु अब, उसको दाजु छैन, तपाईँ नै हो नि दाजु अन्त, होइन भाइ?
हेर तर भेरी गुड ब्याग हो, हेर्नु न,
कस्तो दामी छ यो ब्याग।
ट्रेकिङको लागि साह्रै सुइटेबल ब्याग छ हौ।
आर्मी छ त अन्त बाहिर त, आर्मी एक्सन
भाइ यो कहाँ किन्यौ तिमीले?
यो सब माथिकै हो,
ग्लेसियर
हजुर
माथिकै हो सबै, नर्थ सिक्किमकै।
प्याट्रन्स फोरले
त्यो बुट
कति पऱ्यो यो?
आमामा
ब्याग
हजुर
देहरादुन रहेछ नि त।
त्यो बुट ब्यागहरू सब माथिकै लटकै हो।
अनि यो कति परेको थियो?
हजुर
कति पर्यो?
दाम रिभिल गर्नु मिल्छ?
पऱ्यो।
कस्तो कम्फोर्टेबल ब्याग छ हेर्नु भेना, हेर्नुहोस् न।
कस्तो राम्रो नि पछाडि बोक्दा भने।
यो आर्मीको बुलेटहरू बोक्छ नि त्यो बमहरू,
अँ
त्यति साह्रो चाहिँ नभनिहाल,
त्यस्तै पनि बोक्नु नि त,
बम बोक्ने यो।
बम बोक्नु है।
यस्तो झोलामा बम बोकेर हिँड्यो भने त।
ल है अब साथीभाइहरू मजाले जानुहोस्।
हुन्छ भेना, यसको लागि thank you.
ल ल
म यसलाई
तेल हालिदिइहाल्छु।
यो कहाँ मेरो हो र? यो सब तपाईँहरूकै हो।
पेट्रोल पम्प भेटेन भने त राम्रै हो,
कहाँ हो मेरो? तपाईँहरूकै हो नि हौ।
पेट्रोल पम्प भेटेन भने त राम्रै हो।
पानीले कुद्दैन है। ल
गर्नु।
ल छोरीको चाहिँ गाडीमै क्रिम लगाउने भए कार्य चलिरहेको अवस्था यस्तो छ छोरीले।
अघि सलोमन मामाले बोकेको बोकेको भयो कि छुनु पनि पाएन नि त।
अहिले चाहिँ अन्त आफै गरेको। ल ठिक छ।
अनि यता हेर न, देख्नु छैन। उतापट्टि कता छ त, के के छ
कता कता के के छ है।
गर्नु। कहाँ यहाँ रहेछ र ब्याग? अलिकति नानी न पक्रिदिनु हौ। म त भुलिन्छु नि भन्छ।
ल हामी चाहिँ विशाल मेगामार्ट आइपुग्यो। छोरी यता यतै नै ब्याग जस्तै यतै राखिराख्नु भन्दैछ दिदीले।
छोरी
उयो के हेर्नु थाल्यो पुरा। सो फर्स्ट टाइम हुन्छ अहिले, अहिले चिन्ने भएर आउनुपर्छ। सो हामी चाहिँ यहाँनिर पस्दैछौँ हो माथिल्लो तल है।
ब्यागमा उयो आउँदैन।
के हुँदैन, अलिअलि अलिअलि त युट्युबले पनि बुझ्नु पऱ्यो नि। यस्तो रहेछ। हामी चाहिँ फर्स्ट टाइम आएको नाम्चीको विशाल मेगामार्ट। यो खालको रहेछ यहाँ चाहिँ। यो चाहिँ कुन सेक्सन हो, के भएर हो? अन्त पहिला वासरुम जाउँ न अन्त।
ए जोसले यहाँबाट लगेको रहेछ नि थर्ड फ्लोरमा नि है।
ए ल जाइहालौँ।
माथि
अब माथिबाट हामी चाहिँ घुम्दै घुम्दै ओह्रालो झर्नुपर्छ, देखिहाल्छ।
सोध्नु पर्थ्यो नि किड्स सेक्सन कहाँ छ भनेर।
हेर्दै हेर्दै माथिबाट ओह्रालो झर्नुपर्छ है गाइस, त्यस्तो छ। हामी चाहिँ अब नानी भएपछि सिधै किड्सको सेक्सनमा जाने गइँदो रहेछ, आफ्नो त मतलब छैन।
जोसले फोन गरेछ।
भाइ वासरुम कता छ? अझै माथि है।
किड्स।
ऊ त 11 महिना तल तल। हामी जाँदैछौँ एक नम्बरमा वासरुम, अनि मात्रै कुरा हुन्छ। इम्सोमा मम्मीको लागि
जय मसी। हामी विशाल आइपुग्यो।
वासरुम
अलिकति उता हौ, त्यो उता मैले भनेँ नि त्यहाँ हौ।
यहाँ रहेछ, यहाँ रहेछ वासरुम। ममा वासरुम जान्छ, हामी यहाँ बस्नुपर्छ।
एउटा कुरा चाहिँ नि
हामी चाहिँ अब निस्किँदैछौँ कि टोपी बोकियो विन्टरको लागि, ड्याडको लागि। ल अब कहाँ जानुपर्ने हो? किटको सेक्सनमा।
तर यो हो कि अझै तल, अझै तल हो कि बा यहाँ
हँ ठुलो गर्छ छोरीलाई किनिदिँदैन
म त्यस्तो त्यति साह्रो पनि मन पर्दैन नि त। पक्रिनु नि नानी, म साह्रो पऱ्यो।
बेबी बोक्न। ल ल ल सफ्ट सफ्ट लुगाहरू पाएर खुसी भएर हेर्दैछ, लाँदैछ, किन्दैछ फटाफटी।
अप्ठ्यारो छ, साइज हेर्नु, साइज टोपी भएको कि नभएको
टोपी भएको राम्रो नि, हाम्रो नानी टोपी लगाउनु मान्दैन अन्त। उयो पनि छ त, उयो पनि उयो सेक्सन उयो ह्याङ गरेको।
खै त्यही पहिला हाम्रो बोकौँ के त्यही होस्। बास्केट लानुपर्ने रहेछ हौ। बास्केट बास्केट लिएर आउँ।
नगर्नु न हौ माइक, फेरि यताले चाहिँ माइक मन पराएर के छैन अघिदेखि। नगर्नु न माइक हो, पापा हेलो हेलो गर्छ, तिमी पनि गर्नुपर्छ त्यसमा। हेलो हेलो गर्नुपर्छ, हेलो हेलो गर्नु पर्दैन अन्त। त्यतिको लागि आएको।
छ नि, अप्ठ्यारो भयो।
लु अब चाहिँ यहाँनिर अब यस्तै हो। वा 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 छोराहरूको लगिदिनु
यस्तो यस्तो छोरा है सक्दिनँ कि यस्तो पनि एउटा
जुत्ता लगाउँछ अहिले त, जुत्ता पनि लगाउँछ, लगाउँदैन।
यताउता जाँदाखेरि
ए भ्याक्सिनहरू लगाउँदा त अब चाहिँ यहाँनिर एकजना भाइको बेबी भएको छ। ओइ बाबा नगर्नु। अन्त उसको लागि चाहिँ हामीले लानुपर्ने हुन्छ जुत्ता। अनि यहाँनिर लुगा हेर्दै गरेको हाम्रो एकजना भाइको लागि।
एज कति छ यसको?
कुन किन्दैछौ त बुढी,
कन्फ्युज भयो भने कुन चाहिँ लैजाउँ।
कुन किन्दैछौ त? ममाले कुन किन्दैछ?
मलाई चाहिँ यो अलिक मन पर्यो।
यो
अलिकति स्टाइल जस्तो छ र। कि हुडी टाइपको किन्नु
हजुर
कि हुडी टाइपको किन्नु?
टोपी पनि राम्रै हुन्छ, टोपी लगाउनु मान्दैन कि, त्यो पनि राम्रो हुन्छ नि।
कुन चाहिँ मन परेको भन्नु त तिमी?
हजुर मलाई त यो मन पर्यो।
यो
किन तिमीलाई कुन मन पर्यो?
यो मन पर्यो।
ल तिमीपट्टि नै गयो नि त, तिमी राम्रो चोइस गर्छौ। ल ल त्यही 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 हानिदियो।
कन्फ्युज।
ला हेर्नु त है, सक्यो त अन्त उसले त। ला नगर नि बाबा, यसो गर्नु हुँदैन ल, माछा नि मैला हुन्छ।
नानी नानी सपिङ गरेको
Don't baby. ऊ चाहिँ अहिले यहाँनिर सेल्स गर्लमा लगाइदिएको हामी। उसलाई हामीले नोकरी दियो नि हामीले।
यो नि त अन्त
उता बिर्सा ऊ
दादाले त
ला ल हेर्नु नि, निकाल्नु बिजी के गर्नुपर्ने हौ यस्तो मान्छेलाई? हँ ला लु जाउँ जाउँ जाउँ, टिपिदिउँ। अब चाहिँ पेमेन्ट गर्ने टाइम भयो हो। मोमो चाहिँ पर, मोमो चाहिँ पर। मोमो के गर्नुभएको? मोमो मोमो के किन्यौ हौ? तिमीले त कम्ती कम्ती नै किन्दै थियौ त।
त्यहाँ छ नि एकजनाको स्वेटर अलिक महँगै पर्यो।
होइन त्यो त कम्तीकै हो।
पापा छोरीको चिजले नै अब महँगो त।
अब ऊ चाहिँ केही नकिन्ने अरे, अब हामीले के भन्नु पाउँदैन है छोरी।
अब बुझिदिनु पर्यो
त्यति बेसी चाहिँ अब सोचेको थिइनँ नि त।
गाडी हेर्ने।
अब चाहिँ गएको, अब गइयो किन्ने सामान किन्यो, अब बन्द गर्ने कहाँ हुन्छ।
आइया नानी कति चिमटेको नानी।
इम्पोर्टेन्ट पनि हो।
विशाल मेगा मार्टबाट चाहिँ अब निस्किँदै गरेको। एकदमै यहाँ चाहिँ पार्किङको पनि फेसिलिटी रहेछ। गाडी लिएर आयो।
फेसिलिटी के अब गाडी छैन भने चाहिँ पायो हामीले।
कता फर्काएको यो गाडी? ए उता हो, वान वे है।
हजुर वान वे अब
त्यो भाइले भन्नु आँटेको थिएछ कि यतैदेखि आउँदै थियो।
भन्न आँटेको थियो त। ए
यहाँदेखि चाहिँ तपाईँहरू वान वे जस्तो आउनुभयो तपाईँहरू त्यस्तै फर्किनु पर्ने रहेछ। यता जहाँदेखि आयो त्यहाँदेखि चाहिँ फेरि पस्नु पाउँदैन रहेछ। त्यही भएर चाहिँ तपाईँहरूलाई पनि
बाटो अन्त यस्तो छ है, दुईवटा गाडी त कुद्ने कुरै आउँदैन।
यहाँ त कस्तो सानो,
कस्तो आँटले राखेछ हौ उहाँले त गाडीलाई।
अलिक पछि राख्दा हुन्थ्यो त हौ।
त्यही त
स्कुटीमा गयो जस्तो लाग्यो त हौ। अब चाहिँ हामी यहाँदेखि हिँड्दैछौँ। नाम्चीबाट चाहिँ अब हामी निस्किँदैछ। अब जोसिला पनि तल पर्खिरहेको छ हामीलाई। अनि उसलाई भेट्दै भेट्दै हामी वेस्ट जानु सक् मान्छे अहिलेसम्म हिँडेकै छैन, साउथमै छ अहिलेसम्म है। है छोरी, है मेरो छोरी खै हेरौँ न मेरो छोरी।
कहिले पुग्नु पुग्नु नि हो।
यता हेर्नु न, आमा मेरो छोरी, मेरो छोरी, उसलाई चाहिँ हुँदैछ बिचरा, बुबु माग्दैछ उसले, गरेको छ उसले चाहिँ नि बुबु मागेको। अब हालत पत्ला छ क्या हौ नानीको, हालत पत्ला छ गरेको चाहिँ के गरेको? यो चाहिँ बुझिदिइहाल्नु पऱ्यो उसले चाहिँ। माफी
लु छुना welcome छ
हुन्छ, thank you.
ब्लगमा।
गर्दै गर्नु
हाम्रो छुना धेरै दिनको बादमा
छोनी छोनी
नानीको छोना
आइपुगेको छ हाम्रो ब्लगमा। यहाँनिर बाटोमा भेटघाट गर्नुको लागि।
बाख्रालाई घाँस हाँस खोजेको होइन यहाँ।
होइन, यस्तो चाहिँ गरेको
चिने नि उसले आफ्नो मान्छे,
बाख्रालाई घाँस दिन्छ हौ यति छान्ने कि बिचरा नउठेको भए पनि हुन्थ्यो।
आफ्नो मान्छे चिन्यो।
अब रेगन पनि आइपुगेछ। अँ
ए हो, जय मसी जय मसी।
घर कति सँगै निक्लेको थियो नि त।
ए जय मसी।
अहिले चाहिँ कता?
होइन, वेस्ट सिक्किमबाट कोसेली आउँदैछ अरे।
अँ सँगै भएछ,
ल
के
कसरी त है
ल
भयो, रोएछ त अन्त उता।
सुतिरहेको थिएछ।
सुतिरहेको थियो।
कोसेली नै पो अब यहाँ त अनि भयो त हौ।
भनेपछि ठिकै हुनुहुन्छ। यहाँनिर अलिक सब्जी पठाइदिएको छ कि घरबाट, त्यो ड्रप गर्दै जाउँ भनेर ढिलो भयो के गर्दा गर्दा कि।
ए हजुर, माथि मरौमा आउँदैछ अरे कि, त्यो वेस्टको नाना थियो कि, अन्त एकछिन रोडमा निक्लिनु नि भनेको।
अँ ए अँ ल यो पाबोङबाट चाहिँ हो यो आयो, यो इस्कुस आमालाई
ए हुन्छ हुन्छ हुन्छ, ल धन्यवाद दाजु। ए हुन्छ।
फर्सी पनि छ,
ए हुन्छ।
ठिकै होला।
इन्ट्रेस्ट चाहिँ त्यति दिने।
लु हाम्रो चाहिँ यहाँनिर खाना खुवाउने कार्यक्रम चलिरहेको छ। छुना पनि आज आइपुग्यो है छोरीलाई खाना खुवाउनु चाहिँ।
अलिकति एड गरौँ न।
यस्तो छ है साथी हो। अब कहिले चाहिँ पुग्नु लु भन्नु त, के के चाहिँ गर्दै हिँड्नु पर्ने।
कति बज्यो
विशाल गयो त्यतै, कोनिका गयो त्यतै हो।
टाइम 3:30 हुन आँटेछ।
टाइम त अन्त
अन्त? बिचरा उसलाई पनि भोक लाग्यो नि।
इन्चुमा
Excuse me, excuse me,
bye bye भन्दैन अब लाग्यो हामी चाहिँ बाई।
bye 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 baby. यसो गर्नु न, यसो गर्नु न, खुसी भयो।
लु अब चाहिँ हामी खिचुडुम्राको होटल थुलुङमा आइसकेको छौँ, लोवर कामराङ साइड। यहाँ चाहिँ हामी अलिकति खाजा खाउँ भनेर आएको। अनि पापा छोरी चाहिँ यहाँ छ। पापा छोरी नानी इम्चोङमा। यहाँ चाहिँ रङ्गित रिभरको यहाँ चाहिँ यस्तो छ रमाइलो ठाउँ हेर्दै हेर्दै।
रमाइलो छ यहाँनिर,
वाउ, यो चाहिँ रङ्गित हो, यो चाहिँ रङ्गित हो।
दामी छ हो त।
यो नि यो पुल चाहिँ साउथ र वेस्टलाई जोड्ने पुल हो। पुलको नाम चाहिँ के हो थाहा छैन। क्यारोके रहेछ। यो पनि मजाको लाग्यो मलाई त। डोकोको चोयाको नाइटको भ्यू चाहिँ यो दामी देख्ने रहेछ। यो कहाँ बस्नु? माथि बस्नु, माथि बस्नु है।
आज हामी यहाँनिर फर्स्ट टाइम आएको। अब कस्तो के छ थुलुङ भन्दैछ अब होइन।
हाम्रै
यता हाम्रो ससुराली पनि थुलुङै हो। यता चाहिँ अब अर्कै थुलुङ होला। अब यहाँ बाजी ट्राई गरिन्छ के कस्तो हुन्छ। आज फर्स्ट टाइम हो, पहिला त यहाँ थिएन पनि त केही पनि। हामी यहाँनिर हिँड्दा हिँड्दै यहाँनिर चाहिँ यस्तो कुराहरू बनिनु थाल्यो हो। अन्त अब हेरौँ आज के कस्तो हुन्छ। उहाँले अब हामीलाई दामी दामी कुरा दिने भन्दैछ भन्नु चाहिँ।
यहाँ चाहिँ अन्त यहाँ चाहिँ उयो खिचुडुम्राको के हो, खिचुडुम्राको चाहिँ अलिकति मुनिपट्टि एउटा मजाको कन्स्ट्रक्सन पनि देख्दैछ। त्यो चाहिँ आचार्यको अरे, धनुकाँडको चाहिँ इन्स्टिच्युट हो कि के हो त्यो बनिँदै गरेको अरे भनेर भन्दै थियो। एमचोङमा नानी आमामा एक करोड भएको हेर्नु नि। औ नानी टिनेजर जस्तो हुन्छ हौ।
यो पाराको हिँडाइले कहिले पुग्ने हौ। एकछिन बस्यो हिँड्यो, एकछिन बस्यो हिँड्यो। लु हाम्रो आइपुगेको छ है।
चाउमिन चिकन चाउमिन खाने हो डोना थापा जस्तो। ब्याकग्राउन्ड म्युजिक हुन्छ होला है नानीलाई त।
यस्तो छ अब हो, नानीसँग खानै पर्यो।
बिचरा कमेन्टमा आउँछ होला हौ नानीलाई पनि दिनु पर्थ्यो भनेर, होइन नि?
नानीले अघि खाइसकेको नि, नानीको अघि खाइसकेको। अब हाम्रो टर्न हो ल। पिरो छ नि बेबी।
बेसी चाहिँ जुबली अलिक बेसी छ त्यहाँदेखि।
त्यो त
तपाईँ
यो चिना जाना पो चल्दैछ हौ यहाँ त।
ए थुलुङ छ त्यहाँ भनेपछि त ए है, निकै घर।
हजुर कम्ती कम्ती नै छ कि, तर कता कता छरेर बसेको छ।
ए हामी पाछा मिलेन त के भयो, हामी एउटै घरभित्र त
त्यही त।
अब हाम्रो पुर्खौली छुट्टिएको,
अरे नि दाजुभाइ छुट्टिएको अरे नि त है।
त्यसरी छुट्टिएर चाहिँ अब के भन्नु, कम्युनिकेसन ग्याप भएर चाहिँ अब तपाईँ हामी नौलो लाग्छ होइन, तर त्यही छेउमा चाहिँ नेपालको मान्छे आएर घर पुरैनमा बस्यो भनेदेखि चाहिँ उनीहरूसँग रात दिन भेटिरहँदा चाहिँ हाम्रो आफ्नोपना लाग्छ नि।
हजुर हजुर
अनि तपाईँ हामी चाहिँ अब बाउ बराजुदेखि छुट्टिएर गएको अनि बिरानो लागेको मात्रै हो, तर नभए हामी एउटै घरको मान्छे हो खासमा चाहिँ।
त्यस्तो अरे नि है। हजुर, Welcome छ भने चाहिँ कान्छा अरे, कान्छा हाँगाको त्यस्तो अरे नि।
अँ।
त्यो हाम्रो उयो गर्दै रहेछ कि साइनो त्यो खोज्दै रहेछ कि, त्यसमा भनेको कान्छा अरे welcome छ भने चाहिँ कान्छा हाँगाबाट छुट्टिएको अरे।
ए हजुर हजुर।
त्यस्तै तपाईँहरू अब अर्को दाजुभाइबाट होला नि त है।
अँ, दाजुभाइबाट चाहिँ छुट्टिएको हो, तर हामी एउटै घरको रहेछ।
हुन्छ, thank you.
यो भर्खर
मिठो रहेछ।
निक्लिँदै गर्नुहोस्।
भर्खर सुरु गर्नुभएको होला है?
अँ, भन्दा पनि 7-8 महिना 6 महिना भयो होला हौ।
भयो है 7-8 महिना। ए
यसलाई चाहिँ पहिला चाहिँ सानो थियो, त्यहाँदेखि ठुलो बढाएर हो त्यसो गर्दै हिँड्दा चाहिँ अलिक नयाँ नयाँ भएको।
ए राम्रो भएछ तपाईँको। हुन्छ धन्यवाद। हुन्छ बुबु लागेँ।
हस्, निक्लिँदै गर्नुहोस्।
हुन्छ रमाइलो भयो यहाँनिर खाइयो। अब जानुपर्छ, अब जानुपर्छ है, अब जानुपर्छ।
अब जाने हो, अब कहीँ नरोक्ने हो।
अब चाहिँ म त रोक्दिनँ नि, बन्दै बन्दै रोक्दिनँ। कति ढिलो भइसकिसक्यो आज।
अनि सुन्तला त खानु पर्थ्यो।
ऊ अब फेरि म त खाँदिनँ पनि, रोक्दिनँ पनि। ल पुरा लेट भइसकेको छ आज हामीलाई, 4 बजी आइसकेको छ।
I love river Rangit.
एकदमै I love river Rangeet भनेर। वाउ के मिठो नि, के मिठो। जाउँ म यहीँबाट खिचिदिन्छु। हामी चाहिँ अहिले खतरनाक जग्गाभित्र पसेको है अचानक। यो कहाँनिर हो भनिदिनु पर्यो जेनीले।
यो त रेसीको होइन, रेसी टु लेक्सिप जाने के पो टनल।
हजुर।
यसमा चाहिँ हामी फर्स्ट त्यहाँ जाँदा चाहिँ कस्तो डर लागेर क्या हौ, अँधेरो कहिले सक्नु छैन सक्नु छैन हो, लाइट पनि बाल्नु पर्ने। अचानक मलाई त थाहा पनि थिएन अब यहाँ टनल छ भनेर, सास बन्द भएको जस्तो भएर गाडी नकुदे जस्तो भएर क्या हो गर्नु है त्यस्तो भएको। हुनु पनि त अन्त पल्लो छेउै देख्दैन अन्त, हेर्नु नि पल्लो छेउै नदेखेको। अब कुनै पनि टनलहरू त पल्लोपट्टि देख्यो भने उज्यालो देखेर क्या ढुक्कै लाग्छ नि। बल्ल यस्तो भएको नि हौ फर्स्टमा, बल्ल निस्क्यो भनेर।
उज्यालो आयो, उज्यालो आयो, उज्यालो आयो, उज्यालो आयो।
त्यहाँदेखि के डर लागेर गर्ने एसीहरू खोलेको, एसी खोलेर लाइट खोलेर गरेको यस्तो भएको थियो है गाइस हामीलाई चाहिँ।
आइपुग्यो है, घर आइपुग्यो, घर आइपुग्यो।
ए हो सिस्टर।
ए सेवाने है, आइपुग्यो, आइपुग्यो।
आइपुग्यौँ अब राम्रो भयो दामी।
ल ठिक छ, ल ल ठिक छ।
नमस्कार नमस्कार।
Woke up late, missed the morning glaze. But the sunlight hits in so many ways. Grab my shades and hit the streets, no plan. Chasing vibes like seashells in the sand. Radio hums a tune I can't name. Crooked smiles, crashing waves, no shame. Flip my phone, toss it in my bag.
लु हामी चाहिँ आइपुग्यो मजाले है, हामी चाहिँ आइपुग्यो मजाले। अब यहाँनिर प्रेयर गर्नुपर्छ। धन्यवाद पिता परमेश्वर तपाईँलाई समयको लागि र विशेष गरी प्रभु तपाईँलाई आज दिनभरिको यात्रामा हरेक जोखिम हरेक कुरादेखि प्रभु तपाईँले बचाइकन प्रभुजी तपाईँले ल्याउनु भयो। पिता तपाईँलाई धन्यवाद दिन्छौँ। अब उपरान्तको समय प्रभु लु अब चाहिँ जानुपर्छ। तल तल के चल्दैछ हेरौँ। कोमा नातिनीको भेट। लु
ए आमा,
लु छुनासँग भेट भयो आज।
के गर्नुहुँदैछ?
हो अघिदेखि मागेको।
पकाएको थिएँ।
ल हौ आची लो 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 आशाको केस आशिकी छ।
अँ।
अन्त यहाँनिर पापा चाहिँ बिमारी हुनुहुन्छ, पापा चाहिँ सुत्नु भएछ। यहीँबाट खिच्थ्यौँ। पुगेको छुइनँ, आउँदैछु मात्रै। साइला छोरा आइपुग्यो। बिमार हुँदैछ अरे त हो, के हुँदैछ?
निन्द्रा आउँदैन राति? ए खाना खानुभयो? खाएको छैन? ए अहिले के दुख्दैछ? दुखेको त छैन। ए अनि मामाले त पुरा बिमार हुँदैछ पापा छिटो हेर्नु आइज भन्छ, अन्त दुखी चाहिँ हालेको छैन। ए ठिकै छ, जाति हुन्छ नि अब।
अब आइपुग्यो साइला नानी, अब पापा त्यस्तै छ, अब सबै अब तिमीरै माथि छ। दाजु आउँछ दिनमा एकपल्ट हेरिराख्दैछ जाँदैछ। अघि पनि आयो, सबै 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 हेरिराखेर लुगाफाटा धोइधाई सफा गरिराखेर गयो। अब साइला आइपुगिस्। अस्ति भाइ बसिन्जेलले त्यसै गर्यो। अब पालो अब के गर्नु, यस्तै छ। अब हामी त यस्तै भइगयौँ है पापा मामा।
अब जाति भइहाल्छ नि, किन टेन्सन गर्नु।
अब के गर्छ परमेश्वरीले, कोही आशा छ उनीहरूले, परमेश्वरीले अब बचाए पनि उनीहरूमाथि नै छ, प्रभुमाथि नै छ, परमेश्वरीमाथि नै। हत्या गरे पनि जे गरे पनि यसो गरिरहेको छु रात दिन म नमस्ते गरिराखेको छु, नमस्ते गरेर बसेको छु। तर पापा चाहिँ यस्तो हुँदैछ, बोल्छ राम्रै छ, यसो हेर्नु ठिकै छ मान्छे,
जाति हुन्छ नि अब, किन सुर्ताउनु।
उसको ज्ञान चाहिँ के भइगयो गयो, ठिकै छ।
त्यस्तै हो बुढाबुढी भएपछि नि अब।
अब यता गएको पत्ता छैन, कता जाँदैछ के हुँदैछ, त्यही पेङमा पुगेछ। ऊ त्यसरी हिँड्छ फेरि। हामी त बिमारी भन्दैछौँ,
हिँडिहाल्छ नि फेरि, बस्नु मान्दैन,
हामी त बिमारी कहाँ गयो, यो बहिनी समेत सुर्ताउँछ, लड्दै होला कोपा भन्छ, सुर्ता गर्छ, हेर्नु जान्छ, खोज्नु जान्छ, कोपाले पत्तै छैन।
हिँडिहाल्छ नि फेरि।
नानी भन्नु कि बुढो भएको भन्नु कि,
नानीहरू बुढाबुढी भएपछि नानी जस्तै हुन्छ नि त।
अब बिमारी मान्छे त सुतिबस्छ नि। अब मैले अघि नै सम्झाएको नि पापालाई राम्रोसँगले, अब डिसेम्बरमा जाउँ, नरेशको गाडी भन्छु, गाडीबाट जाउँ, दुईजना सँगै जाउँ। डिसेम्बर लागेर डिसेम्बर 15-16 तारिक मात्रै हुन्छ है तर पनि भने सम्झाएँ अरेर म चाहिँ गएँ गएँ नि माथि, अघि नै छ, हिँडी पो गएछ, माथिबाट झर्छु त छैन, वाङ्गै बनाएर हिँडेको पो रहेछ।
त्यस्तै हो अब, भइहाल्छ नि।
अनि 4 बजी बेला आइपुग्यो,
ल यता पनि आइपुगेको छ, अब नसुर्ताउनु।
त्यस्तो छ अन्त। पापाको कथा नि त, हामी त बिमारी भन्छौँ, तर ऊ चाहिँ बिमार हुँदैन, हिँडिजान्छ, हिँडिजान्छ।
ए कहाँ जानुभयो?
पेङमा पुगेछ नि, पेङमा पैसा निकाल्नु 15 खेप गइसक्यो, छैन भएको छैन भन्दै आउँछ।
कहाँ? ए ए
सम्झाएको नि मैले अघि पनि, अब डिसेम्बर लागोस्, डिसेम्बर 15-16 तारिक जाउँ, मेरो पनि निकाल।
Woke up late, missed the morning glaze, but the sunlight hits in so many ways. Grab my shades and hit the streets, no plan, chasing vibes like seashells in the sand. Radio hum.
ल है, यहाँ चाहिँ अब बोजूको रुममा नातिनीको एकदमै रमाइलोपन चलिरहेको अवस्था।
कोमाको फोन पुरै चलाउँदैछ नि।
कोमाको है, खोइ के गर्दैछ हेरौँ।
सिपालु छ मामाको फोन चलाउँदा चलाउँदा पास भएको।
थिचेको थिचेको कोमाको फोन टुङ्गो लगाइदिएला नि।
हेलो हेलो हेलो,
हेलो गर्ने रे। अँ ए
कोपा के गर्दैछ भन, कोपा के गर्दैछ? आए नानी यस्तै छ,
कोमा कोमा।
अब आइयो घरमा, अन्त आएपछि यहाँनिर बोजू नातिको भेटघाट अनि सबैजनाको भेटघाट। अनि यस्तो रहेछ, अब नानीहरू छ भने चाहिँ खुसी रमाइलो चाहिँ छाइहाल्दो रहेछ जस्तो लाग्यो है।
गोमा भन्।
कोमा नानी, कोमा
यो नानीहरू चाहिँ एउटा आशिष भन्थ्यो हो रहेछ। यहाँ हेर्नुहोस्, ए बात पो पुरै मारिस, कोमा ट्याप्पै पलेटी मारेर फेरि हो राजा रानी बसाइछ
कोमा नानी, कोमा कोमा
हो, ट्याप्पै कोमाको रुम, कोही छिर्नु दिने होइन यहाँ।
कोमा।
राम्री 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 पो भइगयो त, यो त के भयो भने फोनमा हेर्छु झन् क्या हो क्या भन्ने त।
फोनमा हेर्नुहुन्छ?
कोपा मुमा नै भन्छ नि यिनीहरूले।
ए अँ कहाँ नानी, कोमा
सम्पाङबाट कोपा मुमा।
कोमा कोमा।
कोमा
अनि छोरालाई चाहिँ कोपा
को आयो? होइन,
कोमा ए चाहिँ नाकबाट बोल्छ हौ।
कोपा
कोपा कोपा भन्छ, कोपा मामालाई।
हामी त भन्दैन।
लु अब हाम्रो बेबी चाहिँ यहाँनिर हाम्रो आशा दिदीसँग खेल्दैछ। अनि यी यस्तो कुदेको कुदेकै आशा नानासँग खेल्दैछ हो। अनि बेबी चाहिँ यसरी कुदेको कुदेकै कुदेको कुदेकै बस्ने कुरा छैन। यता आयो भने चाहिँ यो धारले काट्छ होला हौ। यस्तो छ, धेरै दिनको बादमा आइयो घर। अनि बेबी पनि
धेरै दिनको बादमा आशा छ हाम्रो साथमा।
धेरै दिनको बादमा आशा छ हाम्रो साथमा, यो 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 धेरै दिनको बादमा आशा हाम्रो साथमा, यो यो इम्सोङमा खुसी भइदिन्छ हाम्रो माझमा, यो ऊ पनि जोसिँदैछ त। मैले साबिललाई सिकाएँ नि ऱ्याप हान्नु। तिमी पनि ठुलो कुरा नगर, म पनि गर्दिनँ, अब सुत्ने बेला भयो, हामी सबै सुत्नुपर्छ। यो यो मिल्यो। ओ ओ भन्दैछ, ओ भन्दैछ। जाऊ आशा दिदीकोमा। अँ मलाई पो वार्निङ दिँदैछ त, यस्तो नगाउनु भन्दैछ पापा, तिमी यस्तो नगाउनु भन्दैछ। ल ल ल ल ल। ओके, आजको ब्लग यस्तै रह्यो। घर आइपुग्यो धेरै दिनको बादमा, अनि साथ आशा हाम्रो साथमा भयो हो। अनि यता इम्सोङमा पनि हाम्रो माझमा त्यो हुँदाखेरि चाहिँ अब हामी सुत्नुपर्छ, गलेर हत्तु भइयो। अनि आजको ब्लग तपाईँहरूले सुरुदेखि अन्तसम्म नै इन्जोय गरेर हेरिदिनु भयो। Thank you so much. आजको ब्लग यतिमै राख्नेछु। स्टे ट्युन, अनि भोलिको ब्लगमा फेरि पनि भेट्नेछु। बाई बाई भन्नु।